खानेपानीको चरम अभाव भोग्ने पाँचथरको दक्षिण भेग हो कुम्मायक। यहाँ अहिले लिफ्टिङ प्रविधिबाट खानेपानी जडान गरिएको छ, तर त्यो पर्याप्त छैन। कुल 12,700 घरधुरी रहेको यस ठाउँमा जम्मा 2200 घरधुरीमा मात्रै धारा जडान गरिएका छन्। बाँकीका घरमा अझै पनि पानी पुगेकै छैन, पुगेका ठाउँमा पनि पर्याप्त छैन। यस्तो समस्या र चुनौती भइरहेको यासोकमा अहिले त्रिसाली मेला लागिरहेको छ। यो मेला दैनिक हजारौं मानिसहरूले अवलोकन गरिरहेका छन्। यहाँको धर्म र संस्कृतिसँग जोडिएको यो मेलामा आएर अवलोकन गर्नेहरू मात्रै नभएर कुम्मायक कुसायक मन्दिरमा पूजा गरे मनोकांक्षा पूरा हुने जनविश्वासमा पनि आउने गर्दछन्। 3-3 वर्षको अन्तरालमा लाग्ने तङसुम तङनाम त्रिसाली पूजा तथा मेलाको अवसरमा नेपालका विभिन्न जिल्लाहरूसँगै सिक्किम, दार्जिलिङ, भुटान अनि बर्मासम्मका भक्तजनहरू यहाँ आउने गर्दछन्। त्यसरी यहाँ आउनेहरूले युमाको पूजा आराधना गर्न कुम्मायक कुसायक पुग्ने गर्दछन्। यस्तो बेलामा झन पानीको अभाव हुन्छ भन्ने देखेर अन्तर्राष्ट्रिय सामाजिक संस्था एसडिएनपीले यहाँ खानेपानी वितरण गर्ने कार्यक्रम राख्यो।
नमस्ते, म मिलन आचार्य, एसडिएनपी नेपालको कोअर्डिनेटर। हामी चाहिँ अहिले यो तङसुम तङनाम तथा त्रिसाली पूजा तथा मेलाको अवसरमा पाँचथर जिल्लाको यासोक कुम्बाई गाउँपालिकाको यासोक बजारमा पानीको पहिलादेखि नै अभाव भइरहने तथा दर्शनार्थीहरू यहाँ धेरै पाल्नुहुने, देश विदेशबाट दर्शनार्थीहरू पाल्नु हुने अवस्था देखिएको हुनाले चाहिँ हाम्रो तर्फबाट केही सहयोग गरौँ भनेर 4500 बोतल मिनरल वाटर बाँड्ने कार्यक्रम अहिले गरिरहेछौँ हामीले। यहाँको मुख्य उद्देश्य चाहिँ 3-3 वर्षमा लाग्ने यो त्रिसाली मेला तथा पूजामा विश्वभरिबाट आउनुहुने दर्शनार्थीहरूलाई पानीको प्यास अलिकति भए पनि मेटाउन सकिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको, त्यही भएर यो कार्यक्रम आयोजना गरेको जानकारी गराउन चाहन्छु।
वैशाख 17 गतेदेखि सुरु भएको यो मेला 25 गतेसम्म चल्नेछ। यहाँको धर्म र इतिहाससँग जोडिएको यो मेलालाई विशेष रूपमा हेर्ने गरिन्छ। तङसुम तङनाम त्रिसाली पूजाको अवसरमा युमा प्रकट भएको पवित्र स्थल कुम्मायक कुसायक पुगेर युमाको पूजा आराधना गर्दा मनोकामना पूरा हुने जनविश्वास रहेको यहाँका स्थानीय बासिन्दाहरू बताउँछन्।
यो विशेष गरेर कुम्मायक गाउँपालिकाको केन्द्रमा रहेको यो यासोक रानीगाउँ स्याब्रुम्बाको सङ्गम स्थलमा रहेको कुम्मायक मन्दिर परापूर्वकालदेखि परम्परागत रूपमा यो चाहिँ 3-3 वर्षमा लाग्दै आइरहेको तङसुम तङनाम त्रिसाली पूजा एवं मेला यो धेरै लामो समय अगाडिदेखि यो हामीले भन्दाखेरि लिम्बुवानकै ठुलो मेलाको रूपमा चाहिँ हामीले लिने गरेका छौँ। विशेष गरेर अहिले अलिकति केही भ्रमहरू पनि सिर्जना भएको छ। तङसुम तङनाम भनेको चाहिँ 3-3 वर्षमा लाग्दै आएको यो ऐतिहासिक मेला हो, यो पर्व हो, यो चाहिँ पूजा हो। त्यसो हुनाले यहाँनिर चाहिँ मेन्नीमाङ, मेन्धामाङ, मेन्नीमाङ, सेखामाङ भनेको चाहिँ नदेखिने नजानी र साँचो सत्य र पवित्र एक मात्रै युमाको उद्गम भएको क्षेत्र, जुन क्षेत्रलाई चाहिँ यासोक्यानी, पान्थर्यानी, युमामाङ, माबुहाङमा, त्यसै गरेर यसलाई चाहिँ तागेरा नियाबुमाङ भनेर आज विश्वको धेरै राष्ट्रहरूबाट झन्डै 12-15वटा राष्ट्रहरूबाट चाहिँ भक्तजनहरू आएर बेलायत, युके, सिङ्गापुर, त्यसै गरेर साउदी, यो मलेसिया, यो खाडी राष्ट्र लगायत काठमाडौँ, झापा, मोरङ, सुनसरी, ताप्लेजुङ, पाँचथर र यस क्षेत्रका हरेक जिल्लाहरूबाट चाहिँ भक्तजनहरू यहाँनिर चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि यहाँनिर चाहिँ 3-3 वर्षमा उहाँहरूले आफ्नो भाकल गरेको हुन्छ। जस्तै ब्रिटिस आर्मीमा म जाउँ, जस्तै जागिरै हौँ, आफ्नो मनोकाङ्क्षा आफ्नो परिवारको भलो होस् भन्ने खालको चाहिँ यहाँनिर चाहिँ कसैले भाकल हालेको हुन्छ र त्यो पुरा भइसकेपछि, त्यो पुरा भएपछि उहाँहरू चाहिँ आफ्नो भाकल भाकेको कुरोहरू चाहिँ यहाँ पुरा चढाउनको लागि, मनोकाङ्क्षा पुरा गर्नको लागि चाहिँ यहाँनिर चाहिँ आउने परम्परा रहेको छ। त्यो सँगसँगै इतिहास कोट्याएर हेर्ने हो भने विशेष गरेर उवाहाङ राजाले यो राज्य विस्तार गर्ने क्रममा चाहिँ युमाबाङको यहाँनिर चाहिँ साक्षात दर्शन पाएर विशेष गरेर उहाँले आफूले चिताएको, आफूले चाहेको, आफूले सोचे जस्तो राज्य विस्तार चाहिँ अथाह रूपमा चाहिँ गरेको र त्यस पछाडि माबुहाङले साक्षात रूपमा शिकार खेल्ने क्रममा चाहिँ यही कुम्मायक, यही युमा माङहिममा चाहिँ युमाको साक्षात रूपमा दर्शन प्राप्त गरेको भन्ने लिखित रूपमा दस्तावेजहरू भएको, लिखित इतिहासहरू भएको र त्यहाँदेखि यता चाहिँ परापूर्वकालदेखि यो चाहिँ 3-3 वर्षमा एउटा खुसियाली मनाउने, एउटा पर्व मनाउने यो युमाको उद्गम भएको क्षेत्र। जसरी हिन्दू धर्मावलम्बीहरूले संसारभरिबाट चाहिँ पशुपतिनाथ मन्दिरलाई माने जस्तो संसारभरका मुस्लिमहरूले साउदीको मक्का मदिनामा गए जस्तो यो संसारभरको लिम्बू समुदाय लगायत अन्य समुदायहरू पनि युमामाङको पूजा, उपासना र विशेष गरेर आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि यहाँ आउने गरेको छ। र यो ऐतिहासिक महत्त्व, यो ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कुम्मायक गाउँपालिकाको लक्ष्य अनुसार अहिले भौतिक व्यवस्थापनहरू भइरहेछ, प्रचार प्रसारको कामहरू भइरहेछ र अन्य कार्यहरू पनि अघि बढाउने लक्ष्यका साथ हामीले अगाडि बढाएका छौँ। र यो 2081 सालको वैशाख 17 गतेदेखि 23 गतेसम्म पूजा आजा गर्दाखेरि केही भ्रमहरू सिर्जना भएको छ। योभन्दा अगाडि चाहिँ 3-3 दिन मात्रै लागेको थियो भन्ने आएको थियो, तर वास्तवमा त्यो होइन। यो तङसुम तङनाम भनेको 3-3 वर्षमा एकपटक 10 लिम्बुवान 17 थुमको प्रत्येक प्रमुखहरू चाहिँ यहाँनिर चाहिँ उपस्थित भएर पूजाको मिति तोकेर, तिथि तोकेर पूजा गर्ने व्यवस्थाहरू चाहिँ हुँदै आएकोमा तर यति नै दिन भन्ने चाहिँ थिएन। तर योभन्दा अगाडि 3-3 दिन हामीले मनाउँदाखेरि खेलकुद कार्यक्रमहरू, मनोरञ्जनको कार्यक्रमहरू अलिक कम थिए। तर यसपटक कुम्मायक गाउँपालिकाले चाहिँ आर्थिक सहयोग गरेर विशेष गरेर केलाङलाई 1 लाख, यो नौमती बाजालाई 1 लाख, धाननाच कार्यक्रमलाई 1 लाख, पूजा व्यवस्थापनलाई 3 लाख, त्यस्तै गरेर बजार व्यवस्थापनलाई चाहिँ कुम्मायक कुसायकको दुइटै गरेर 8 लाख जति छ र फुटबल कार्यक्रमलाई 5 लाख, सांस्कृतिक कार्यक्रमलाई 3 लाख, यस्तो विभिन्न कार्यक्रमहरू चाहिँ हामीले राख्दाखेरि 3 दिनमा सम्भव नहुने हुँदाखेरि उद्योग वाणिज्य सङ्घ, राजनैतिक दल, यहाँको जनप्रतिनिधि, बुद्धिजीवी, नागरिक समाजहरूसँग चाहिँ परामर्श गरेर 7 दिनसम्म चाहिँ लाग्न उपयुक्त हुन्छ भन्ने निर्णय र निष्कर्षका साथ 7 दिन लगाइएको हो। त्यसले गर्दाखेरि योभन्दा अगाडि 3 दिन भन्ने पनि 10 लिम्बुवान 17 थुमको प्रमुखहरू भेला भएर कति दिन लगाउने सभा गरेर चाहिँ सहमतिको आधारमा मिति तिथि तोक्ने चलन थियो। त्यही अनुसार यसपटक यस क्षेत्रका प्रमुखहरू भेला गरेर 7 दिनको मनाइएको छ र यो कार्यक्रममा आउनुहुने सम्पूर्ण भक्तजन, मेला प्रेमी, खेल प्रेमी, कला प्रेमी, सङ्गीत प्रेमी, कलाकार सम्पूर्णलाई कुम्मायक गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत सहित शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
लाखौँले अवलोकन गर्ने यो मेलामा आउनेहरू कोही पनि पानीको प्यासमा तडपन नपरोस् भनेर एचडिएनपीले खानेपानी वितरण गरियो। यहाँ 4500 बोतल अर्थात् 300 कार्टन पानी प्रदान गरिएको थियो। आवश्यकताका आधारमा विभिन्न भूगोल र समुदायमा केन्द्रित रही एचडिएनपीले सेवामूलक कार्यक्रम गर्दै आएको छ।